ऐतिहासिक रथयात्रा हो गोकर्णेश्वर नगरपालिका, जो जोरपाटीवासीको एउटा ऐतिहासिक यो जात्रा हो। यसमा सम्पूर्ण नगरवासी उपस्थित हुनुभएको छ, श्रद्धालु भक्तजनहरू उपस्थित हुनुभएको छ। यसलाई भव्यताका साथ आज यो नगरपालिका मात्रै घन्काउने होइन, यो देशैभरि ऐतिहासिक चामुण्डा देवी माईको यो जात्रा हामीले देखाउन महत्त्वपूर्ण योगदान गर्नुहुनेछ। र विशेष गरेर गोकर्णेश्वर नगरपालिका हामी जनप्रतिनिधि भएर आएपछि तपाईँहरूले जुन ठाउँमा पुग्नुभयो, हामीले गोकर्णेश्वर नगरपालिकालाई एउटा धार्मिक क्षेत्र बनाउने घोषणा गरेका थियौँ। त्यही अनुरूप अहिले गोकर्णेश्वर महादेव मन्दिर हेर्नुहोस्, कुनै पनि मन्दिर हेर्नुहोस्, चामुण्डा मन्दिर मैले भन्दाखेरि यहाँ करिब करिब 20 लाखको योजना आउनु भएको थियो होइन। यो लिच्छवी कालदेखिको मन्दिरलाई करिब करिब नगरपालिकाले 1 करोड विनियोजन गरेको छ। अब फेरि पनि नीति तगडा कार्यक्रममा राखेर र यो श्रद्धालु भक्तजनहरूले विशेष गरेर नगरपालिकाले राख्ने बजेट छँदैछ, यो नगरवासीकै सम्पत्ति हो। र विशेष गरेर गोकर्णेश्वर नगरपालिका लगायत देशैभरिका श्रद्धालु भक्तजनले आज यो चामुण्डा मन्दिरमा पुनर्निर्माणलाई सहयोग गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब यो गोकर्णेश्वर नगरपालिका आन्तरिक पर्यटक र एउटा धर्म संस्कृति परम्परा जोगाउने नगरपालिकामा नाम चिनिसकेको छ। आज यो भव्य यो रथयात्रामा सहभागी हुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो जुन यो विशेष कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम छ, यस्तो विशेष कार्यक्रमको लागि सम्पूर्णलाई धन्यवाद दिँदै विशेष गरेर चामुण्डा देवी माई म तीनचोटि भन्छु, तपाईँहरूले जयकार मनाउनु होला। जय चामुण्डा देवी माई, जय चामुण्डा देवी माई।
हाम्रो आजको यस यात्रामा हाम्रो सहभागिता रहेको छ। सम्पूर्ण साथीहरूलाई शुभकामना। म धेरै नभन्दै के भन्न चाहन्छु भने हाम्रो यो एउटा आस्था, हाम्रो धर्म, हाम्रो परम्परा र हाम्रो यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यस क्षेत्रका साथीहरूको एउटा ठुलो आस्थाको केन्द्रको रूपमा रहेको शक्तिपीठ हाम्रो चामुण्डा देवी माई मन्दिरको आज धेरै तिनै तहबाट यसमा सहयोगी भूमिका भइरहेका कुरा म यथार्थ गराउन चाहन्छु। आज तिनै तहको सरकारले यसमा रकम हालेर आज हामीले यसलाई यो रूप दिन सकेको छौँ र भोलिका दिनमा पनि हाम्रो सहयोग जारी नै रहनेछ भन्ने कुरा राख्दै मैले सम्पूर्ण उपस्थितिलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। सबैको जय होस्, जय नेपाल।